पानी पस्यो भने स्विचमा जान्छ भनेको।
ल हेर्नुहोस्, आज बल्खुमा रातारात परेको पानीले बल्खु बजारै डुबान भएको छ।
ए यो तारले बाँधेको नि त।
ए भाले तानेको रहेछ है, ठुलोले तानेको रहेछ।
हजुर।
बल्खु तरकारी बजारको अवस्था।
बाँधे नि बल्ल बल्ल ताने त्यो। अब निस्किहाल्यो नि, अब नरहु चुप लाएर बस।
निकै अब यो तान्ने बित्तिकै ठ्याक्कै खोला हेर्नु न त्यहाँनिर गइसक्यो।
निस्क्यो निस्क्यो, एउटा त निस्क्यो। हो बल्खुयाको बल्खु तरकारी बजार, बल्खु तरकारी बजारको हो यो दृश्य। एक्कासी रातभरि परेको पानीले बाढी भएर यो तरकारी बजार पुरै डुबानमा परेको छ।
बरु योले ठुलो गाडीले तानेर रोडमै निकालिदिँदा हुन्थ्यो बरु है।
साह्रै भएन होला यो। ल ल ल, जात्रै देखाएन। उता टाटा सुमो पनि पुरै डुब्न लागिसकेको छ, थोरै मात्र बाँकी छ।
अब यो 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 निस्किँदैन अब।
यो चाहिँ निक्लिँदैन, सम्भवै छैन। मान्छे गयो भने बगाउला भन्ने डर हुन्छ होइन।
त्यो डोरी लाएर तानिराखेको छ टाटा सुमोलाई बगाउला भनेर।
त्यो मान्छेले तानेर त गाडी आउला।
उता गाडीहरू धेरै नै फसिरहेको छ।
ए ड्राइभर यहाँ रहेछ, ऊ त बसेको मात्रै रहेछ त। तपाईँको मोबाइलमा पानी परिसक्यो।
आज रातिबाट परेको पानी हो, पानीले बल्खु डुबान, गाडीहरू पनि धेरै फसिरहेको छ।
गाडी स्टार्ट भएन, त्यो त स्टार्टै हुँदैन नि है।
हुँदैन होला भन्ने नि।
पुरै गाडी उ भइसक्यो होला, गाडीभित्र पानी छिरिसक्यो होला।
अब यो गाडी उ गर्न साथै त्यो लैहाल्छ नि, त्यो सुमो लान्छ अनि।
लान्छ यो तान्ने, यो तान्यो, तानेन भने लग्यो भने त्यो टहरा भत्काउँछ, सुमो त लगिहाल्छ।
यो तान्नु पर्यो क्या अब।
ऊ त्यहाँ तल हेर्नु न, कुन चाहिँ कार हो त्यो।
कार त पुरै डुबिसक्यो, थोरै मात्र बाँकी छ है।
त्यो हात्ती गाडी,
ल हेर्नुहोस्, यो कार डुब्नै लागिसक्यो, यतापट्टि छ, त्यहाँ पनि 5-6 वटा गाडी छ। यो बल्खुको अवस्था हेर्दा त ठुलै पानी परेको जस्तो देखिन्छ यहाँ। अब गाडी नै यति डुबान भइसकेछ।
गाडीको त लक होला, टायर सायर छैन होला।
उता जस्तो बेसरी परेको भए त फोर्समा बग्यो भए यो त जान्थ्यो होला।
ला त्यो घर होइन, त्यो बिचकोतिर
घर त हजुर
घर त चलक्क
लिएर अहिले त यो माथि आइसक्यो।
प्रफुलजी, यो हाम्रो बल्खुको हो, बल्खु तरकारी बजारको, बल्खु तरकारी बजारको दृश्य हो यो। यो तरकारी बजारको पार्किङ हो यो, पार्किङ क्षेत्र। पार्किङ क्षेत्रमा यो बाढी एक्कासी पानी भरेर गाडी नै बगाउने अवस्थामा छ। बगाएको चाहिँ छ भन्ने खबर चाहिँ आएको छैन, तर बगाउने अवस्थामा छ यहाँ।
यो बल्खु तरकारी बजारको दृश्य हो। बल्खु तरकारी बजारको पार्किङ।
त्यही अघिदेखि ट्रकले ताने नि, त्यसरी नै बरु फेरि आएर तान्नु पर्ने सक्दैन है।
हुँदैन अहिले।
त्यो हाँसी त मलाई लाग्छ रन्केर आउँछ है त्यहाँ।
कहाँ आउँछ त्यो?
त्यसैबाट
त्यो छ नि त्यो के अरे पहिला ट्रकले चलाएको थियो नि, त्यसले चलाउने गाडी हो।
आउँदैन।
त्यो सोमो केही पनि हुँदैन।
यो त्यो आउँछ क्या।
आउँदैन, किन तान्नु पऱ्यो?
तर यो सेपै छ, रुचे पनि मात्रै हो।